सो गाइस, आज म अब यहाँनिर मैले यो तिरपाल हटाइसकेको छु। यो चाहिँ म तोरीको लागि प्रिपरेसन गर्दैछु है। म यहाँनिर 40 केजी पिना मैले यसरी पिना, यो 40 केजी पिना मैले पिसेर ल्याएको छु। हेर्नुहोस्, यहाँनिर यस्तो पाउडर बनाएको छु। यो चाहिँ मिक्स गर्नु गाइस है। यो पिना चाहिँ मैले मिलमा गएर पिसेको 5 रुपियाँ केजी गरेर लिँदो रहेछ। यो खास गरेर यो पिनाले चाहिँ के काम गर्छ भने सल्फरको काम गर्छ। यो तोरीको लागि चाहिँ एकदम बेस्ट हुन्छ। यो जुन अब तोरीमा तपाईँलाई जिङ्क सल्फरहरू दुनियाँ लाउनुपर्छ, त्यो केमिकल भन्दा पनि सबसेभन्दा राम्रो चाहिँ यो पिना हुन्छ है त गाइस है। त्यही भएर मैले चाहिँ योचोटि कुनै केमिकलहरू लाइनँ। अब केमिकल लाइनँ भन्दाखेरि यहाँनिर डिएपी 50 केजी छ। यहाँ 50 केजीमा मैले 1 केजी चलाएको छु। सो यहाँ म यसरी बाँधेको छु। 1 केजी चाहिँ मैले बिउ राख्दाखेरि 1 केजी चलाएको छु। र जहिले पनि सोच्नुहुन्छ होला यही ड्रेसमा भिडियो बनाउँछ भनेर, तर यो चाहिँ मेरो काम गर्ने ड्रेस हो। र त्यही भएर यो डिएपी यो जे होस् 50 केजीमा 1 केजी चलाएको छ भने नि जे होस् 49 केजी छ। र यहाँनिर यो अहिले यो चाहिँ मैले यो साल एउटा अनुभवको लागि पनि लाउनु खोज्दैछु। यो चाहिँ पटास हो। यो पटास चाहिँ अहिले 20 केजी मात्रै छ। थोरै मैले यो पटास 20 केजी लाउनु खोजेको छु। खोल्नु गाह्रो भयो। यो पटास चाहिँ एकदम यो प्याकिङ गरेर राखेको छ कि त्यही भएर गाह्रो हो। त्यो त प्लास्टिक खोल्नु सकिनँ। यो भित्र पनि यो पटास चाहिँ के हुँदो रहेछ भने बिलिँदो रहेछ। त्यही भएर रियुज गरिसकेपछि मैले यसरी मजाले प्याकिङ गरेर राखेको छु है। यो अस्ति मलाई मेरो धानमा पटासको कमी हुँदाखेरि यहाँबाट 25 केजी पटास लगाएको छु मैले। र गाइस हेर्नु त यस्तो खालको हुन्छ पटासी, रातो नुन जस्तो। सो यसलाई पनि अब यहाँनिर मिक्स गर्छु र यति गरेपछि तोरी कतिको फल्दो रहेछ म त्यो पनि तपाईँहरूलाई पछि गएर म तपाईँहरूलाई सबै कुराहरू देखाउँछु। पटास लाएको होइन, जुन अब सल्फर लाएँ, डिएपी लाएँ है, यति लाएपछि र अर्को जुन अब तोरी कस्तो खालको आउँछ, कतिको फल्छ भन्ने कुरो पनि म तपाईँहरूलाई देखाउँछु। र यो अनुसार म अहिले तोरीको लागि यो प्रिपेरेसन गर्दैछु त गाइस। लो सो यस्तो छ। र अहिले बेलुका म हान्छु यो यसलाई, र भोलि बिहान मात्रै मैले तोरी हान्ने निर्णय गरेको छु।